मलाई धेरै खुसी लाग्यो। म 20 वर्ष पहिले मलेसिया भ्रमणमा गएको थिएँ। त्यसको 5 वर्षपछि फेरि अर्को पटक दुई पटक म मलेसिया गएको छु। त्यसबेला एकजना उप प्रधानमन्त्री पक्राउ परेर जेलमा थिए र हाम्रो जनस्तरको सङ्गठन विश्वव्यापी रूपमा खाद्य सम्प्रभुताको आन्दोलनलाई लिएर विश्वव्यापी रूपमा हामी अगाडि बढिरहेका थियौँ र मलेसियाको सङ्गठन अत्यन्त सक्रियतापूर्वक काम गरिरहेको थियो र त्यसमा चाहिँ नेपालको तर्फबाट मैले भाग लिएको थिएँ। मलाई धेरै राम्रो लाग्यो मलेसिया। मलेसिया यस कारण पनि राम्रो लाग्यो कि ब्रिटिस उपनिवेश हुँदाखेरि हाम्रा नेपालीहरू लाहुरे बनेर मलेसियामा गए र त्यो तिनवटा चारवटा जातिको सम्मिश्रणको रूपमा चाहिँ अहिले रहेछ मलेसिया। एउटा मले भयो, एउटा चाइनिज भयो, एउटा इन्डियन भयो र इन्डियन पनि एउटा साउथ इन्डियन र अर्को इन्डियन। र अब त मैले बुझ्दै जाँदाखेरि नेपाली पनि त्यहाँ रहेछन्। नेपाली बस्तीमा चाहिँ म जान पाइनँ, तर मेरो चाहिँ इच्छा थियो कि त्यहाँ गएर म नेपालीसित भेटघाट गर्ने। उल्लेख्य सङ्ख्यामा नेपालीहरू त्यहाँ छन् भन्ने मैले सुने र हामीले खाद्य सम्प्रभुताको लडाइँ लड्यौँ र नेपालको संविधानमा खाद्य सम्प्रभुता समावेश गरेर छोड्यौँ। तर संसारको अरू धेरै देशहरूमा त्यस्तो गर्न सकेको छैन। आज मलेसियन मान्यजीहरूसित भेटघाट भएर त्यहाँको सबै सुन्दाखेरि धेरै राम्रो लाग्यो। विकासको गति पहिलोपटक जाँदाखेरि उत्तरदेखि दक्षिणतिर, दक्षिणसम्म सिङ्गापुरसम्म जोडिने ठाउँमा एउटा ठुलो बाटो विद्युतीय रेल चलाउने गरी एउटा चाहिँ बाटो सुरु गरेको थियो। अर्को पटक जाँदाखेरि त्यो बाटो कम्प्लिट भइसकेको थियो भने त्यसै गरेर गाउँतिर, गाउँ भनेर भन्ने त अब छँदै छैन मलेसियामा, सबै सहरै सहरको अवस्था छ। म सबै देख्दाखेरि धेरै राम्रो लाग्यो।